मेरो फिल्ममा काहीँ न काहीँ जोडिनु भएको छ र मेरो सिरियल विगत लामो समयदेखि नरिसाउन ल चाहिँ कुरै नगरौँ, विभिन्न सिरियलहरूमा पनि हामी सँगै जोडिएका छौँ र मुफसलमा कलाकारितालाई निरन्तर दिनको लागि धेरै कठिन छ, तर पनि हामी बावजुद पनि हामी निरन्तर लागिरहेका छौँ। कलाकार मर्ने बेलामा अथवा मृत्यु भइसकेपछि बिमार भएर अस्पतालमा बेडमा छटपटिरहँदा उपचार पाउन पनि धेरै गाह्रो छ र एउटा काप्रो किन्न पनि कति धेरै गाह्रो छ। तर पनि हामी निरन्तर कला क्षेत्रमा चर्चा होस्, सफल होस् नहोस्, तर पनि निरन्तर हामी लागिरहेका छौँ। अनि तपाईँहरू यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरू आइदिनु भएको छ। तपाईँहरूलाई एकदम शुभकामना, स्वागत भन्न चाहन्छु। र मिडियाकर्मी ज्यूहरू जो हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, साथै स्वागत शुभकामना दिन चाहन्छु। र अहिले चाहिँ प्रतिनिधि सभाको उम्मेद्वार 1 नम्बर क्षेत्रका उम्मेद्वार आदरणीय दाजु, म दाजु नै भन्छु, आदरणीय दाजु, आदरणीय समाजसेवी, युवा सफल व्यवसायी, पूर्व वडा अध्यक्ष मनोज भट्टराईज्यूलाई पनि स्वागत शुभकामना दिन चाहन्छु। र कार्यवाहक मेयर ऐन्द्र बेगा जो सर्वहारा वर्गको लागि लामो समय युद्धमा होमिनुभयो अनि हाम्रो यस कलाकारहरूको बीचमा उपस्थिति भई हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु भइदिनु भएकोमा विशेष स्वागत शुभकामना धन्यवाद दिन चाहन्छु। र समाजसेवी युवा सफल व्यवसायी नारद लिम्बूज्यूलाई पनि विशेष स्वागत शुभकामना दिन चाहन्छु। यसैगरी सफल व्यवसायी समाजसेवी मनिष विष्टज्यूलाई पनि स्वागत शुभकामना दिन चाहन्छु। र कार्यवाहक वडा अध्यक्ष 17 नम्बर वडाका वडा अध्यक्ष मनिष विष्टज्यूलाई पनि धन्यवाद शुभकामना स्वागत भन्न चाहन्छु। सबैलाई यो विशेष कार्यक्रम कलाकार र उम्मेद्वार जनप्रतिनिधिहरूको बीचमा कलाकारहरूको गुनासो, अभावहरू, यी सबै कुराहरू हाम्रो विषयमा सबै कुरा थाहा छ। हाम्रो उम्मेद्वार मनोज भट्टराईज्यूलाई, मेयर ऐन्द्र विक्रम बेगाज्यूलाई उहाँहरूले आफ्नो मन्तव्यमा राख्नु नै हुनेछ। आउँदो दिनहरूमा कलाकारहरूको विषयमा चाहिँ उहाँहरू जितिसकेपछि अथवा मेयर ऐन्द्र विक्रम बेगा अहिले कार्यकारी पोस्टमा भइरहँदा कलाकारहरूको लागि, मुफसलमा बसेका कलाकारहरूको लागि अब उहाँले आउँदो दिनहरूमा के गर्नुहुन्छ, कसो हुनुहुन्छ र कलाकारहरूको विषयमा के सोचिरहनु भएको छ उहाँले आफ्नो मन्तव्यमा राख्नु नै हुनेछ। र उम्मेद्वार मनोज भट्टराईज्यूले पनि जितिसकेपछि मुफसलमा बसेका पीडादायी जीवन भोग्दा भोग्दै पनि कलाकारिता क्षेत्रमा कलाकारहरूले निरन्तर दिइरहनु भएको छ र लिम्बू समुदायभित्र पनि विभिन्न लिम्बू कल्चरहरू, फिल्महरू बनिरहेको छ। आउँदो दिनहरूमा के गर्नुहुन्छ उहाँले मन्तव्यमा राख्नुहुनेछ भन्दै सबैलाई स्वागत शुभकामना, विशेष धन्यवाद।
धन्यवाद।